क्वेसन नम्बर 1, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? सही उत्तर रहेको छ कस्मोलोजी। क्वेसन नम्बर 2, पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको तारा कुन हो? उत्तर रहेको छ सूर्य। क्वेसन नम्बर 3, पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको ग्रह कुन हो? उत्तर रहेको छ शुक्र। क्वेसन नम्बर 4, चन्द्रमा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? उत्तर रहेको छ सेलेनोलोजी। क्वेसन नम्बर 5, सूर्य र पृथ्वीबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? उत्तर रहेको छ वरुण। क्वेसन नम्बर 6, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? उत्तर रहेको छ सिरियस, जसलाई डग स्टार पनि भनिन्छ। क्वेसन नम्बर 7, प्रकाशको गति पत्ता लगाउने वैज्ञानिक को हुन्? रोमर, जसको उत्तर रहेको छ रोमर। क्वेसन नम्बर 8, हेलियोसेन्ट्रिक थ्योरीका प्रतिपादक को हुन्? सही उत्तर रहेको छ निकोलस कोपर्निकस। क्वेसन नम्बर 9, सूर्यको किरणबाट गरिने उपचार पद्धतिलाई के भनिन्छ? यसको उत्तर रहेको छ हेलियोथेरापी। क्वेसन नम्बर 10, सूर्यको सतहलाई के भनिन्छ? उत्तर रहेको छ फोटोस्फियर। क्वेसन नम्बर 11, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? उत्तर रहेको छ पारहेलियोमिटर। क्वेसन नम्बर 12, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो भएको ग्रह कुन हो? यसको उत्तर रहेको छ मङ्गल। Question number 13, morning and evening star भनेर चिनिने ग्रह कुन हो? उत्तर रहेको छ शुक्र। क्वेसन नम्बर 14, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? उत्तर रहेको छ 1 मिनेट 3 सेकेन्ड। क्वेसन नम्बर 15, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? उत्तर रहेको छ 8 मिनेट 20 सेकेन्ड। क्वेसन नम्बर 16, सूर्यको ताप कुन माध्यमबाट पृथ्वीमा आइपुग्छ? उत्तर रहेको छ रेडिएसन। क्वेसन नम्बर 17, वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? उत्तर रहेको छ शुक्र। क्वेसन नम्बर 18, सबैभन्दा लामो दिन भएको ग्रह शुक्र हो भने छोटो दिन भएको ग्रह कुन हो?
उत्तर रहेको छ बृहस्पति। क्वेसन नम्बर 19, सबैभन्दा लामो वर्ष भएको ग्रह वरुण हो भने छोटो वर्ष भएको ग्रह कुन हो? उत्तर रहेको छ बुध। क्वेसन नम्बर 20, सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यानको नाम के हो? यसको उत्तर रहेको छ स्काइल्याब। क्वेसन नम्बर 21, सूर्य तारा लगायत आकाशीय पिण्डहरूको कोण नाप्ने यन्त्रलाई के भनिन्छ? उत्तर रहेको छ सेक्सटेन्ट। क्वेसन नम्बर 22, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? उत्तर रहेको छ फोटोमिटर। क्वेसन नम्बर 23, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ हेलिस्कोप। क्वेसन नम्बर 24, सूर्यको ताप र प्रकाशद्वारा पानी शुद्धिकरण गर्ने विधिलाई के भनिन्छ? उत्तर रहेको छ सोडिस। क्वेसन नम्बर 25, चम्किलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको उत्तर रहेको छ शुक्र। क्वेसन नम्बर 26, सबैभन्दा पहिला खोजी गरिएको ग्रह कुन हो? यसको उत्तर रहेको छ शुक्र। क्वेसन नम्बर 27, शनि ग्रहको सबैभन्दा ठूलो उपग्रह कुन हो? उत्तर रहेको छ टाइटन। क्वेसन नम्बर 28, समुद्रभित्रको उच्च पर्वतलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ कार्डिलेरा। क्वेसन नम्बर 29, बुध ग्रहको गहिरो खाडललाई के भनिन्छ? उत्तर रहेको छ Caloris basin. Question number 30, चन्द्रमाको अग्लो पहाड कुन हो? उत्तर रहेको छ Darfal peak. Question number 31, मङ्गल ग्रहमा रहेको अग्लो चुचुरो कुन हो? उत्तर रहेको छ Nix Olympia. Question number 32, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? उत्तर रहेको छ बृहस्पति। क्वेसन नम्बर 33, सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? उत्तर रहेको छ शुक्र। क्वेसन नम्बर 34, वर्षभरिमा सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन। क्वेसन नम्बर 35, सबैभन्दा छोटो दिन कहिले हुन्छ? 22 December. Question number 36, चन्द्र सम्वत कति दिनको हुन्छ? उत्तर रहेको छ 354 दिन।
क्वेसन नम्बर 37, वर्षभरिमा दिन र रात बराबर हुने अवस्था कहिले हुन्छ? 21 मार्च र 23 September. Question number 38, canals भएको ग्रह कुन हो? उत्तर रहेको छ मङ्गल। क्वेसन नम्बर 39, पहेँलो ग्रह कुन हो? उत्तर रहेको छ शनि। क्वेसन नम्बर 40, रिङ भएको ग्रहको नाम के हो? उत्तर रहेको छ शनि। क्वेसन नम्बर 41, हरियो ग्रह तथा असफल तारा भनेर चिनिने ग्रह कुन हो? उत्तर रहेको छ अरुण। क्वेसन नम्बर 42, वैज्ञानिकद्वारा पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? उत्तर रहेको छ शुक्र। क्वेसन नम्बर 43, सबैभन्दा बढी अनुसन्धान गरिएको उपग्रह कुन हो? उत्तर रहेको छ चन्द्रमा। क्वेसन नम्बर 44, अमेरिकी अन्तरिक्ष यात्रीलाई के भनिन्छ? उत्तर रहेको छ एस्ट्रोनट। क्वेसन नम्बर 45, रुसी अन्तरिक्ष यात्रीलाई के भनिन्छ? उत्तर रहेको छ कस्मोनट। क्वेसन नम्बर 46, सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो? उत्तर रहेको छ न्युजिल्यान्ड। क्वेसन नम्बर 47, अस्ताउँदो सूर्यको देश भनेर कुन देशलाई चिनिन्छ? उत्तर रहेको छ ब्रिटेन। क्वेसन नम्बर 48, सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ? उत्तर रहेको छ जापान। क्वेसन नम्बर 49, मध्यरातमा सूर्योदय हुने देश कुन हो? उत्तर रहेको छ नर्वे। क्वेसन नम्बर 50, एकैचोटि एकातिर दिन र अर्कोतिर रात हुने सहर कुन हो? मस्को, रुसको मस्को। क्वेसन नम्बर 51, सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह कुन हो? उत्तर रहेको छ गेनिमेड, जसलाई बृहस्पति पनि भनिन्छ। क्वेसन नम्बर 52, सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो? उत्तर रहेको छ लिडा, जसलाई बृहस्पति पनि भनिन्छ। क्वेसन नम्बर 53, सबैभन्दा ठूलो ग्रह बृहस्पति हो भने सबैभन्दा सानो ग्रह कुन हो? उत्तर रहेको छ बुध। क्वेसन नम्बर 54, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? उत्तर रहेको छ शनि। क्वेसन नम्बर 55, सबैभन्दा चिसो ग्रह कुन हो? उत्तर रहेको छ वरुण। क्वेसन नम्बर 56, निलो ग्रह भनेर केलाई चिनिन्छ? उत्तर रहेको छ पृथ्वी। क्वेसन नम्बर 57, पृथ्वीको बहिनी अर्थात् जुम्ल्याहा ग्रह कुन हो? यसको उत्तर रहेको छ शुक्र। क्वेसन नम्बर 58, सौन्दर्यको देवता भनेर चिनिने ग्रह कुन हो? उत्तर रहेको छ शुक्र। क्वेसन नम्बर 59, हरियो ग्रह भनेर केलाई चिनिन्छ? उत्तर रहेको छ वरुण। क्वेसन नम्बर 60, चुम्बकीय क्षेत्र नभएको ग्रह कुन हो? उत्तर रहेको छ शुक्र। क्वेसन नम्बर 61, वायुमण्डल नभएको ग्रह कुन हो? उत्तर रहेको छ बुध। क्वेसन नम्बर 62, उपग्रह नभएको ग्रह कुन हो? उत्तर रहेको छ बुध र शुक्र। क्वेसन नम्बर 63, रातो ग्रह नहर नभएको ग्रह कुन हो? उत्तर रहेको छ मङ्गल। क्वेसन नम्बर 64, मेटर स्टार केलाई भनिन्छ? उत्तर रहेको छ पृथ्वी। Question number 65, swift messenger of the ancient gods भनेर कुन ग्रहलाई चिनिन्छ? उत्तर रहेको छ बुध। क्वेसन नम्बर 66, भूगोलका पिता को हुन्? उत्तर रहेको छ इरेटस्थनिज। क्वेसन नम्बर 67, सामाजिक भूगोलका पिता को हुन्? उत्तर रहेको छ Elisee Reclus. Question number 68, सांस्कृतिक भूगोलका पिता को हुन्? उत्तर रहेको छ Carl O Sauer. Question number 69, सहरी भूगोलका पिता भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ Karl Massert. Question number 70, वर्तमान मानव भूगोलका पिता को हुन्? जर्मनीका विद्वान Friedrich Ratzel.
क्वेसन नम्बर 71, आधुनिक भूगोल विधाका संस्थापक को हुन्? उत्तर रहेको छ Carl Ritter. Question number 72, विश्वको नक्सा तयार पार्ने पहिलो व्यक्ति को हुन्? उत्तर रहेको छ Anaximander. Question number 73, geography शब्द कुन भाषाबाट उत्पत्ति भएको हो? यो ग्रिक भाषाबाट हो। क्वेसन नम्बर 74, भूगोलमा नयाँ खोजको विकास कहिलेबाट भएको हो? 18औं शताब्दीमा। मानव भूगोलको विकास चाहिँ 19औं शताब्दीमा भएको हो। धन्यवाद। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया सुझाव, प्रतिक्रिया र कमेन्टको पनि हामी अपेक्षा गर्छौँ र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।